यस्तो कुरा पनि लुकाएर हुन्छ र कति टोक्छ होला, कति दुख्छ होला, कति चिलाउँछ पनि होला। यस्तो खालको प्रब्लम कसैलाई पनि नहोस्। बिचरा कति गाह्रो भइरहेको छ होला यो नानुलाई। मेरो क्लास भएकोले म ऱ्यान्डमली क्लासमा गएको थिएँ अनि आफ्नो क्लास वर्क दिएर सबैको क्लास वर्क चेक गर्दै लास्ट बेन्चतिर गएको थिएँ। उनी चाहिँ लास्ट बेन्चतिर बसिरहेको थिइन्। मान्छे पनि सोझी ज्ञानी छिन् छन चाहिँ। अनि म यतापट्टि साइडमा बसिरहेको थिएँ, उनी उतापट्टि साइडमा। अनि यसो हेरेको थिएँ, हल्का कानमाथि के कुरा टल्किरहेको जस्तो देखेँ, चाया होला भनेर यसो हेर्दै गएको थिएँ। त्यो चाया नभएर लिखा पो रहेछ। यसरी हेर्दै गएको थिएँ, यति धेरै लिखा, यति धेरै जुम्रा कि मैले फर्स्ट टाइम यो कुरा देख्दै थिएँ। नराम्रो पनि लाग्यो र रिस पनि उठिरहेको थियो। नराम्रो यो कारणले कि कति दुख्छ होला, कति चिलाउँछ होला, कति पीडा हुन्छ होला। हाम्रो त्यो टाउकोमा जुम्रा हुँदा कति चिलाउँछ। अनि आज अनगिन्ती देखिरहेको थिएँ मैले। रिस चाहिँ यो कारणले कि यस्तो जुम्रा लिखा राखेर बरु कपालै नपाल्नु। मैले उसलाई धेरै कुराहरू सोधेँ, मम्मी कहाँ हुनुहुन्छ, मम्मीले के गर्नुहुन्छ र किन यस्तो भइरहेको छ भनेर सब कुरा सोधिरहेको थिएँ। उनले सब कुरा जवाब दिएकी थिइन्, तर पनि मलाई चित्त बुझिरहेको थिएन। अनि मैले क्लास टिचरलाई सोधेँ। क्लास टिचरले पनि भन्नुभएको थियो पटक पटक हामीले भन्दा पनि नसुनेको जस्तो गर्ने, यो कुराको समाधान नभएको उहाँले जानकारी दिनुभएको थियो मलाई। यति साह्रो लापरवाही चाहिँ मैले कहीँ देखेको थिइनँ, सायद बाध्यता थियो या लापरवाही नै। मलाई लाग्छ बजारमा सानो जुम्रा जाने कायो पाइन्छ, त्यसले मजाले कोर्यो भने केही हदसम्म त कम हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। र मैले उसलाई भनेको थिएँ तिम्रो धेरै जुम्रा लिखा छ हेर त भनेर मैले फोटो पनि देखाइदिएको थिएँ। उनी साह्रै भावुक पनि भएकी थिइन्। बिचरा के गरून्, आफ्नो मम्मी बाबा कोही हुनुहुन्छ होला, उहाँलाई गएर भन सरले टाउकोमा अत्याधिक जुम्रा लिखा छन्, झारेर सफा गरेर आउनु भन्नुभएको छ भनेको थिएँ। हुन्छ भन्नुभएको थियो। यसको समस्याको समाधान कसरी होला मैले अर्को विचार पनि गरेँ। मैले त देखिहालेँ र यो कुराको राम्रोसँग समस्या समाधान भएन भने म आफूले पनि केही गर्नेछु भनेर यो भिडियो पनि बनाएको छु। र घिनाएर घिन मान्ने कुरा होइन, म आफूले पनि कपाल कोरिदिनेछु, मलाई केही फरक पर्दैन। यदि सानो प्रयासले कसैको जीवनमा सकारात्मक परिवर्तन आउँछ भने यही नै सबैभन्दा ठुलो कुरा हो। मान्छेहरू कहाँ कहाँ तीर्थयात्रा गएर धर्म कमाउँछन्, यी त झन् मेरा आँखाले देखेका कुराहरू हुन्। म प्यारेन्ट्सहरूलाई भन्न चाहन्छु, आफ्नो बच्चाहरूलाई सकेसम्म धेरै केयर गर्नुहोस्। बच्चा नै सबैभन्दा ठुलो कुरा होलान्, केही बाध्यताहरू होलान्, तर ती बाध्यताहरूलाई पनि चिरेर केही समयहरू त दिनु नै पर्छ। अहिले वर्तमानमा त केही नगर्ला, तर यस्ता साना साना कुराहरूले भविष्यमा ठुलो रूप लिन सक्छन्, त्यसरी सचेत रहनुहोला।